ओम श्री स्वस्थानी व्रतकथा। अष्टासु च दलेष्वेषु मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णबद्धिका साभा स्वस्थानी जगदीश्वरी। अथ प्रारम्भ पुष्पाञ्जलि। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले दक्ष प्रजापतिका कन्याहरूले को विवाहका बारेमा बताएँ, अब के सुन्नको इच्छा छ भन, म बताउने छु। कुमारजीका यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले कसरी त्रिपुर दहन गर्नुभयो, यसबारे विस्तारपूर्वक आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्यहरू साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्य पनि निकै चिन्तित भयो। कामदेव नहुँदा रतिको जस्तै अवस्था त्यस दैत्यराज मयको पनि भयो। त्यसैले आफ्ना दुई साथीहरू तारकाक्ष र विद्युत प्रभका साथ त्यो मय अघोर तपस्या गर्न लाग्यो। तिनीहरू पुस माघको टिप्पा दिने जाडाभरि हिमालय पर्वतमा गई बस्दथे भने वैशाख जेठको टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्ता तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। तिनका जिउमा हाड छाला मात्र बाँकी रहे। फेरि ठुलो सुखदेखि पनि ठगिए, तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिए। ती दैत्यहरूका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, दैत्य हो, तिमीहरू दैत्यहरूमध्ये श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म खुसी भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले खालि घुँडाले मात्र भूमिमा टेकी ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। हामीले विमान जस्ता तीनवटा पुर वा सहर बनाउन सकौँ जहाँ मानिसहरू जान नसकुन्। यस्तो सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, म तिमीहरूलाई कसैले पनि मार्न नसक्ने वर दिन सक्दिनँ। यसबाहेक अन्य वर माग, म दिन्छु, यसमा फरक नमान। यस्तो सुनि मय भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै होस्। मृत्युको हकमा मैले बनाएका त्रिपुर वा तीनवटा पुर अलग अलग स्थानमा रहनेछन्। जब 10,000 वर्ष पुरा होला तब ती तीनवटै पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडियुन्। त्यस आधा निमेषको समयभित्र त्रिपुरलाई जसले एक बाणले नाश गर्न सक्दछ त्यसले मात्र हामीहरूलाई मार्न सकोस्। मयका यस्ता वचन सुनि ब्रह्माजीले तथास्तु भनी वरदान दिनुभयो र सत्यलोक जानुभयो। यसरी ब्रह्माजीबाट वरदान पाएपछि मय दानवले जगतको नाश गर्नका निमित्त आदिकल्पमा त्रिपुरको रचना गर्यो। तीमध्ये पहिलो फलामको, दोस्रो चाँदी र तेस्रो सुनको पुर थियो। त्रिपुरहरू टहटह जुन लाग्नाले अत्यन्त शीतल थिए। पुरका घरहरू आकर्षक वास्तुकलाले परिपूर्ण थिए। घरका आँगनमा सलक्क परेका र कुँदेका ढुङ्गा छापिएका थिए। घरका अटालीहरू अग्ला अग्ला र आकर्षक देखिन्थे। रङ्गी बिरङ्गी बुट्टेदार आँखी झ्यालहरूले घरहरू सुशोभित थिए। सहर वरिपरि ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर प्रवेशद्वार बनाइएका थिए। ठाउँ ठाउँमा हिरा मोती पन्ना मुगामणि माणिक्य जस्ता रत्नहरू जडिएका थिए। बिजुलीको झलक जस्ता रत्नहरूले सहरको शोभा बढाएका थिए। घरका लहरहरू पनि रत्नहरूको जडीजडाउले झिलमिलाएका थिए।
त्रिपुरमा सजाइएका रङ्गी चङ्गी ध्वजा पताकाहरू शिरशिर हावा चलेका समयमा फरफराइरहेको दृश्य निकै मनमोहक देखिन्थ्यो। मयदानवले सहरभरि लाखौँ बहुमूल्य रत्नहरू जडेका हजारौँ बगैँचा उत्पन्न गरायो। त्यहाँका बोट बिरुवाहरू छवटै ऋतुका फल र फुलहरूले लटरम्म परेका देखिन्थे। ठाउँ ठाउँका तलाउहरू हजारौँ थरी कमलका फुलहरूले भरिएका उत्पन्न गरायो। नाना तरहका मयूर आदि सुन्दर पक्षीगणले सहर सुशोभित थियो। नरनारीहरू रङ्गरङ्गका रसरङ्गका साथ नगरमा घुमफिर गर्दथे। वारुणी मदिराले लाल लाल आँखा पारेका युवतीहरू मुसुक्क हाँस्दा पुष्पवृष्टि भएको भान हुन्थ्यो। यसरी त्रिपुर सम्पूर्ण सुन्दरताले भरिपूर्ण थियो। त्रिपुरमध्ये मयले तारकलाई फलामको पुर र विद्युत प्रभलाई चाँदीको पुर प्रदान गर्यो। सुवर्णले बनेको अति उत्तम पुर मयले आफ्नै लागि राख्यो। दैत्यपतिका मन्त्रीहरूले त्रिपुर शोभायमान भयो। यसरी दैत्यराज आफ्ना सबै शत्रुका सेनालाई परास्त पारी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ नाना तरहका सुखभोगमा तल्लीन भए। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर गम्कँदै सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्दै अत्याचार गर्न लागे। शक्तिको उन्मादले पागल जस्ता भएका दैत्यहरूले देवताहरूलाई मार्ने र तिनका बगैँचाका बोट बिरुवाहरू जरै समेत उखेलेर लग्ने गर्न लागे। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा जब धेरै काल बित्यो तब तिनीहरूसँग इन्द्रादि देवता खुब रिसाएर ब्रह्माजी कहाँ गई दैत्यराजबाट भएको उपद्रवको बारेमा विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा गर्नु, हे दानव देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। त्यसैले नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेवले हाम्रो शत्रु दैत्यहरूको नाश गर्नेछन्। ब्रह्माजीको यस्तो आज्ञा सुनि अवश्य पनि सूर्य, इन्द्र, अग्नि, वायु आदि सबैले ब्रह्माजीलाई साथ लिई कैलाश पर्वतमा गएर महादेवको दर्शन गरी यस प्रकार स्तुति गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकधारिन, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकेश, हे देव, हे पिनाकपाणे, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तिखो धार भएको बञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासीन, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूद्वारा ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तहरूलाई वर दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मा आदि देवताहरूको पनि सृष्टि र पालन गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल र आकाशको रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, पूषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मन, हे महादेव, सम्पूर्ण जगतको सृष्टि स्थिति र संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर तथा असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे देवेश्वर, तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ श्मशानमा बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पार्वतीका भर्ता, गणेश र कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विश्वेश्वर, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हे वरदाता, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी देवताहरूले गरेको स्तुतिबाट प्रसन्न भई श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, आफूले चाहेको वर माग्नुहोस्, मबाट नपाइएला भन्ने केही छैन। यस्तो सुनि देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई बलजफ्ती लुटे, हाम्रा बगैँचाका राम्रा राम्रा बोट बिरुवा उखेली भताभुङ्ग पारे, सब देवताहरूलाई दल भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यहरूलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यस्तो वरदान बक्सनुहोस्। यसरी देवताहरूले स्तुति गरेको सुनि श्री महादेव भन्नुहुन्छ, हे देवता हो, तपाईँहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यस्तो सुनि देवताहरू भन्दछन्, हे भगवान, हजुरका तेजको सहस्रांशको एक अंश धारण गर्न पनि हामी सक्दैनौँ। माहेश्वर तेज धारण गर्नु त परको कुरा, त्यसलाई हेर्न पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीदेखि प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि ती दैत्यहरूलाई जित्न सक्दैनौँ। त्यसैले हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। ती दैत्यहरूलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि त्रिपुरहरू आधा निमेषसम्मका लागि मात्र एक ठाउँमा जोडिनेछन्। त्यसै बेला जसले त्रिपुर भस्म गर्न सक्छ त्यसले मात्र त्रिपुरासुरको वध गर्न सक्ला। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। त्यसैले हाम्रा उप कृपा गरी त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यस्ता किसिमले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिँदै श्री महादेव भन्नुहुन्छ, हे देवता, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईँहरूको हितका निम्ति मैले एक बाणले त्यसलाई भस्म गर्नेछु। त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्ने हुन्छ। दैत्यहरूबाट रक्षित त्रिपुरका विरुद्ध लड्दा मेरो बल थामी नसक्नुको हुनेछ। यस उसले हिमालय पर्वत जस्तै बलियो र विशाल रथ तयार गराउनुहोस्। यस्तो सुनि खुसी हुँदै देवताहरूले श्री महादेवलाई नमस्कार गरे। त्यसपछि देवताहरूले विश्वकर्मालाई बोलाई महत्त्वपूर्ण सामग्री एवं देवताहरूले सुशोभित सुवर्णमय रथ तयार पार्न लगाए। त्यस रथको दायाँ र बायाँ चक्र क्रमशः सूर्य र चन्द्रमा भए। दायाँ चक्रमा 12 सूर्य भूषण गराइए, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6वटा ऋतुहरू रथका दायाँ बायाँतिर राखिए। रथका पाङ्ग्रा अडाउने दण्ड मन्दराचल पर्वतको बनाइयो। उदयाचल र अस्ताचल पर्वतहरू पाङ्ग्राका चुकुल बनाइए। रथको गजुर आकाशलाई बनाइयो। उत्तरायण, दक्षिणायन र संवत्सर रथका वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गा आदि सबै तीर्थहरू रङ्गी बिरङ्गी कपडा र गरगहनाले सजिएर स्त्रीरूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम समातेर रथको सञ्चालन गर्ने सारथी ब्रह्माजी भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाइयो। विन्ध्य पर्वतको छाता बनाइयो। चित्रकूटाचल पर्वत उसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनुष बनाइयो। शेषनाग धनुषको ताँदो भए भने सरस्वती देवी घण्टा भइन्। साक्षात् भगवान नारायण अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी भव्य विशाल र आकर्षक रथ तयार भएपछि भगवान शङ्कर धरती र आकाश कपाउँदै त्यसमा सवार हुनुभयो। उहाँपछि भगवान शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी लगायतका सबै पार्षदहरू हातमा त्रिशूल र पट्टी लिएर थरीथरीका शङ्ख, भेरी, मृदङ्ग आदि बजाउँदै शिवका उप चित्र विचित्रका पुष्पहरूको वृष्टि गराउन लागे। त्यसबेला उत्पन्न भगवान शिवको तेज थाम्न नसकी सम्पूर्ण देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई लट्ठिएको देखि तिनको तेज खिची केही शान्त पार्नुभयो। उहाँपछि हे मुनिश्रेष्ठ नारदजीले दैत्यहरू कहाँ गई भने, देवताहरूले गरेको स्तुतिबाट प्रसन्न भए श्री महादेव तिमीहरूलाई मार्न पनि आउन लाग्नु भएको छ। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, अब तिमीहरूको सत्यानाश हुनेछ। त्यसपछि मयले तारकाक्ष, विद्युन्माली आदि सबै दैत्यहरूलाई नारदजीले भनेका कुरा सुनाए। तब दैत्यहरूमा श्रेष्ठ तारकले भने, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। हाम्रो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि त्रिपुर भेदन गर्न सक्दैनन्। फेरि साम दाम भेद दण्ड आदि नीति छन्। जित्न भनी आइलाग्ने शत्रुलाई पराक्रमले जाई लागि दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्, तैपनि तिनीहरू मूर्खैले हामीसित लड्न आयो भने मारिनेछन्। हे राजन, के को चिन्ता, लडौँ, सब देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद, इन्द्रको राज्य भोग गर्नुहोस्। अनि हिरण्याक्ष र हिरण्यकशिपु जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काँटमा पुग्नुहोस्। विद्युन्मालीले भनेका यस्ता कुरा सुनेर मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत आयो। यति भन्दै शिर कपाउँदै मय अगाडि भन्दछ, यदि शत्रु जोडको छ भने मात्र लड्नुपर्छ। आफूभन्दा बलियो वा निर्दोष छ भने साम दाम आदि नीति प्रयोग गर्न सकिन्छ, तर हामीसँग लड्न आउने स्वयं श्री महादेव हुन्। उनी सम्पूर्ण जगतका मालिक प्रभु वा ईश्वर हुन्। देवता र दानवका स्रष्टा पनि उनै हुन्। आज उनी स्वयं हामीहरूलाई मार्न आउँछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका शरणमा परी प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने उनले हेर्नासाथ हामी अवश्य भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरणमा पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आए भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता हुन्, त्यस्ता महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन विधि नभएको तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म त भोग गरिसक्यौ। म यस उसले भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुतकुत्याएकाले युद्ध गर्नका लागि तम्सिएका छौ। मयका यस्ता वचन सुनि नारदले दैत्यहरूको संहार गर्ने चलाखी गरेर भने, हे महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धिनु त यसै पनि छ भने लडाइँमा अघि नसरी कातरले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा मर्नु असल छ। यसबाट मोक्ष त पाइन्छ। यदि महादेवका हातबाट मर्यौ भने उनका प्रमथगणका अधिपति हौला। शरणमा पर्यौ भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यका राजा भएर पनि कातरता देखाउनु राम्रो होइन। कातरदेखि भगवान शिवजी प्रसन्न हुनुहुन्न, उहाँ त सुरवीरदेखि प्रसन्न हुनुहुन्छ। किन नलड्नु, लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य भोग गरौला। नारदजीले भनेका उक्त वचन सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युन्माली भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूको नाश हुने बखत आएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको कुरा साह्रै असल हो भन्ने बतायो। मयका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। यसरी मायाले ढाकेर सबै दैत्यहरूलाई लडाइँका लागि तत्पर गराई नारदजी महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र अस्त्र भिरेर तयारी अवस्थामा रहे। बल, बाणासुर, तारकाक्ष, विद्युन्माली आदि सम्पूर्ण दैत्यहरू युद्ध गर्न निश्चय गरी राजाका अगाडि गई नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू स्वयं दैत्यले हेर्दा पनि डरलाग्दा देखिन्थे। ऊ रथ आयो, लौ हेर रथको ध्वजा देखियो भनेर दैत्यहरू उत्साहित हुँदै आफू आफूमा कुरा गर्न लागे। डर भर नमानी लाल लाल मुख गरी नाना तरहका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गर्दै बत्तीमा पुतली हुम्मिन खोजे जस्तै गरी ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्ला भनी हेर्न लागे। उता देवसेनाका तर्फबाट हेर्दा पनि सागरको शिरोभागमा सुमेरु पर्वत जस्तै त्रिपुर सहर देखियो। त्यहाँ रङ्गी बिरङ्गी ध्वजा पताकाहरू फरफराइरहेका थिए। त्यस्तो देखि नन्दीश्वर आदि गणहरू सिंहनाद गर्न लागे। उताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर पनि झलमलाउँदो बञ्चरो हातमा लिएर डरलाग्दो मुख गरी साहस प्रदर्शन गर्दै प्रमथ आदि गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम प्रदर्शन गर्दै गणेश्वर आए। शङ्कुनायक पनि मुसल हातमा लिई उनका पछाडि खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिघ हातमा लिई युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि थरी थरीका हात हतियार लिई रिसले क्रुद्ध हुँदै गणहरूसँग युद्ध गर्न लागे। शिवजी पनि अब त्रिपुर भस्म हुनेछ भन्ने विचारले प्रसन्न हुँदै ठुलो सिंहनादका साथ युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। फेरि भृङ्गीले क्रोधले लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। फेरि शृङ्गी र रिटीले त्यसको पिठ्यौँमा जोडतोडले प्रहार गरे। त्यसपछि विद्युत प्रभले रिसाएर पूर्ण फुङ्कार गरी शूलले शृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसकी शृङ्गी र रिटी त्यहाँबाट भागे। अनि विद्युत प्रभले गणेशजीका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गराए। तब गणेशजीले क्रुद्ध हुँदै आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमुठी मत्ता हात्तीले तलाउमा बाट कमलको फूल सुँडले बेरी फ्याँके जस्तै गरी त्यस विद्युत प्रभको शिर छुट्याई फ्याँकिदिनुभयो। शरीरबाट छुट्टिएको त्यसको शिर तलाउबाट छुट्टिए हात्तीका दाँतमा अड्किएको कमलको फूल जस्तै देखिएको थियो। त्यस्तो देखि भृङ्गीले नाना तरले गणेशजीको गान गरे। तब नेमी र बल नामक दुईवटा दैत्यहरू रिसले चुर हुँदै गणेशजीका मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी रथविहीन तुल्याए। तब ती दुई दैत्य तुरुन्तै अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौँ बाण हानी घाइते बनाए। यसबाट अत्यन्त क्रुद्ध भएका गणेश्वरले लाल लाल आँखा गरी भयङ्कर मुसलको प्रहार गरी दुवै दैत्यलाई यमराज कहाँ पुर्याइदिए। त्यसपछि त्रिपुरवासी बलवान दैत्यहरू हातमा वज्र, बाण, बञ्चरो, त्रिशूल जस्ता हात हतियारले लगातार लुणाका लुणा निस्कँदै शिवगणमाथि झम्टेर घनघोर युद्ध गर्न लागे। शिवको आज्ञा पाएर शिवगणले पनि उन्मत्त सिंहले मृगका बथानलाई भड्काए जस्तै गरी दैत्यका सेनालाई भड्काएर छिन्न भिन्न पारी मार्न लागे। दैत्यहरूमध्ये कसैका शिर छैन, कसैका गिँड छैनन्। यस्ता रीतले नाश हुन लागे। त्यहाँ रगतको नदी बगे झैँ भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रका तोडले चकनाचुर भएका पर्वत झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारेको खबर अन्य दैत्यहरूले सुने, तब रिसले चुर भएर तारक नाउँको दैत्य पुरदेखि निस्की गणनायकहरू माथि जाइलाग्यो। उसले नाना तरसित बाणको वर्षा गरायो। गणनायक शङ्कुकर्णले त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भएको थियो, तब झन् त्यस दैत्यलाई भालाले प्रहार गरे। अनि तारकले रिसको झोकमा जुरमुराउँदै उठेर चक्रले प्रहार गरे। शङ्कुकर्णले पुनः तारकलाई जोडले मुड्कीले हानेकोले त्यो बेहोस भएर भूमिमा गिर्यो र केही बेरपछि त्यसको मृत्यु भयो। त्यो देखि अन्य दैत्यहरूले त्यसको लास उठाई मयका दरबारमा लिएर गई सारा हाल बताई विलाप गर्न लागे। तिनीहरूलाई सम्झाउँदै मयले भने, मेरा घरमा अमृतको कुण्ड छ, मृतक दैत्यहरूलाई त्यसमा चोबी बचाऊ। ती दैत्यहरूले हवस् भनी तारकासुर लगायत मरेका सबै दैत्यहरूलाई अमृतमा चोबी पुनर्जीवित पारेर खुसी हुँदै मयलाई प्रणाम गरे। तब तारकासुर पुनर्जीवित भएर तुरुन्तै सङ्ग्राममा आयो। तब ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाउँदै भन्न लाग्नुभयो, हे महादेव, भर्खरै मारिएको त्यो दैत्य पुनः बाँचेर आएछ। मयका घरमा अमृतको कुण्ड भएकोले मृतक दैत्यहरूलाई बचाउँछ। हे शम्भु, त्यसका घरमा अमृत छौन्जेल मृतक दैत्यहरूलाई बारम्बार जियाउनेछ। त्यसैले बाण प्रहार गरी त्यो अमृत सोसी लिनुहोस्। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी अमृत सोस्नुभयो। त्यो देखि ब्रह्माजी बिन्ती गर्नु, हे देवेश, अब त्यो बाण चाँडै प्रहार गर्नु भएमा शत्रुको नाश होला। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। त्यसपछि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने यथाशीघ्र बाण प्रहार गरी त्रिपुरको नाश गर्नुहोस्। ब्रह्माजीका यस्ता वचन सुनि श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। जब दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो, तब महादेवले आफ्ना योग बलले सारा जगत निश्चल गराउनुभयो। त्यसै बखतमा जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यस्तो नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यसपछि त्रिपुरभरि आगाका ज्वालाहरू दन्किए, जताततै घरहरू डढ्न लागे। टोल टोलमा आमैनी बाबैनी अब लौ मरियो मरेनी भनेर चिच्याएका स्वर सुनिन लागे। त्यसै बखत महादेवले नन्दीलाई डाकी अराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडढाउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो नन्दीजी मयका घरमा पुगे। उनले त्यहाँ शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरिरहेको मय दैत्यलाई देखे। नन्दीले मयलाई भने, तिमीलाई अग्निले डढाउने छैनन्। त्यसपछि मयले ती गणराजलाई नमस्कार गर्यो। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले महादेवले को आज्ञा सुनाइदिए। त्यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट चाँडै निस्क, मय पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई उत्निखेरै पातालतर्फ गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्रिपुर सहरका सबै घरहरू जल्न लागे। जताततै दैत्यहरू रोए कराएका शब्दहरू सुनिन लागे। झ्याल विमान र अटालीमा झुलेका यौवनवतीहरू मदले लाल आँखा भएका आफ्ना पतिका पियारी स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जथाभावी दगुर्न लागे। पर्वतमा रहेका किन्नरहरू व्याकुल भए जस्तै कतिपय स्त्रीहरू आफ्ना पतिलाई आकुल भएर अङ्कमाल गर्न लागे। कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिदेखि विहीन भएर दुःख पाएका, गहना वस्त्र केही नभएका देख्नामा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेका देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई नाना तरहका जलजन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा देखी कतिपय स्त्रीहरू आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खिन्न भएका काम वासनाले व्याकुल भएर भार्याका साथमा जाने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुर भस्म गराई सम्पूर्ण त्रिपुर सहरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सब देवताहरू आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, आज हजुरले गर्नुभएको यस्तो रौद्र कर्म अर्थात् डरलाग्दो काम अरू कसैले गर्न सक्दैन। हजुरले दैत्यहरूको संहार गरी त्रिपुर भस्म गराउनु भयो। हे महादेव, हजुरले हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यस्तो सुनेर महादेवबाट आज्ञा भए, हे देवता हो, तिमीहरूलाई सधैँ पुत्रवत अर्थात् सन्तानलाई जस्तै पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आश्रममा जाओ। महादेवको यस्तो आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आश्रममा गए। त्यसपछि साध्यहरूबाट पुजिँदै नन्दी, भृङ्गी, भूत, प्रेत र प्रमथगणले सहित भई महादेव पनि कैलाश पर्वततर्फ प्रस्थान गर्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्यले प्रसन्न भई पवित्रताका साथ यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदहन वर्णनं नाम पञ्चमोऽध्यायः। अथ समापन पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचित्। दार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।